नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र त्यस्ता सिक्नुपर्ने कुराहरू अझै धेरै छन्। तपाईहरु हाम्रो च्यानलसँग आबद्ध भइरहनुहोस्, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्, हामी तपाईलाई नयाँ नयाँ कुराहरू सिकाउनेछौँ र त्यस्ता केही समस्याहरू छन्, केही कुराहरू तपाईले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने कृपया तपाईले नडराइकन यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर अथवा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि तपाईहरुले आफ्नो समस्याहरू, आफूले नजानेका प्रश्नहरू हामीलाई निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यस कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने जुन विषय छ त्यसको हामीले पढिरहेका छौँ र आज मैले यो एकाइ 3 मा रहेको हाम्रो कर्तव्य र दायित्व भन्ने एकाइ छ हैन, त्यो एकाइ हामी सुरु गरिसकेका छौँ र आज मैले तपाईहरुलाई यस भिडियोमा मात्र यो पाठ 2 मा दिएको नैतिक दायित्व भनेको के हो भन्ने कुराको बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। र यो पाठ 2 पढ्नुभन्दा अगाडि हामीले अगाडि पाठ 1 मा के कुरा गरेका थियौँ केही याद छ? हामीले त्यहाँ पढेका थियौँ हाम्रो अधिकारहरू हैन। हाम्रा अधिकारहरू के के छन्, अधिकारहरूका प्रकारहरू विभिन्न हुने रहेछन्। विभिन्न सङ्घ संस्थाहरूले, निकायहरूले हामीलाई अधिकारहरू दिने रहेछ। हामीले असल र सच्चा नागरिक हुनको लागि त्यस्ता अधिकारहरूको पालना गर्नुपर्ने रहेछ भन्ने कुराहरूको बारेमा हामीले विस्तृत जानकारीहरू त्यस भिडियोमा पाइसकेका छौँ होला। र यदि हेर्नुभएको छैन भने कृपया पाठ 1 है, एकाइ 3 को पाठ 1 तपाईँले हेर्नुपर्ने हुन्छ है त। त्यस्तै यो नैतिक दायित्व भनेर दिएको रहेछ हैन। दायित्व पनि केमा पर्ने रहेछ त? हाम्रो नैतिक शिक्षामा पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै अधिकार र दायित्व हैन अथवा कर्तव्य के हुन् त? एक सिक्काका दुई पाटा हुन् अथवा नङ र मासु हो, एक अर्काका परिपूरकहरू हुन् भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ होला। त्यस्तै अब दायित्व भनेको के हो त, यो पनि त बुझ्नु पर्यो हैन। अधिकार भनेको के हो हामीले बुझिसकेका छौँ। त्यस्तै दायित्व भनेको के हो त? अधिकार पाइसकेपछि कुनै पनि नागरिकले आफ्नो राष्ट्रप्रति हैन, आफ्नो राष्ट्रप्रति अथवा समाजप्रति गरिने कार्यहरूलाई नै हामीले के भन्छौँ? दायित्व भन्छौँ अथवा कर्तव्य भन्छौँ है त। फेरि सुन्नुहोस्, कुनै पनि नागरिकले हैन अथवा कुनै पनि नागरिकले यदि असल बन्न चाहन्छ भने उसले के गर्नुपर्छ त? अधिकार पाइसकेपछि त्यो अधिकारको सही उपयोग गर्दै आफूले राष्ट्रप्रति र समाजप्रति गर्ने जुन कार्यहरू छन्, गर्नै पर्ने कार्यहरू छन्, त्यसलाई नै हामीले के भन्छौँ? दायित्व भन्छौँ अथवा कर्तव्य भन्छौँ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै विभिन्न किसिमका दायित्वहरू छन् हैन। जस्तै हामीले अधिकार पालना गर्दाखेरि केही दायित्वहरू हामीले के गर्नुपर्छ त? फलो गर्नुपर्छ, मान्नुपर्छ हैन। जस्तै तपाईँलाई गीत गाउन मन लाग्यो भने ठिक्कको आफूले हैन राम्रो स्वरमा गाउनु पर्यो, ठुलो स्वरले गाउनु भएन, आफ्नो छेउमा बसेका मान्छेहरूलाई तपाईँले डिस्टर्ब गर्नु भएन हैन। त्यस्तै गाडीमा चढ्दाखेरि पुरा कोची कोची चढ्नु हुँदैन हैन। लाइनमा बसेर हामीहरू के गर्नुपर्ने हुन्छ त? चढ्नुपर्ने हुन्छ। त्यस्तै महिला आरक्षित सिटहरू हुन्छ हैन, बसहरूमा हुन्छ, अपाङ्ग आरक्षित सिटहरू हुन्छ, वृद्ध र वृद्धाहरू आरक्षित सिटहरू हुन्छ। ती सिटहरूमा हामीहरू बस्नु हुँदैन। किन त्यो सिटहरू हामीले हैन त्यस्ता अपाङ्ग महिला र वृद्धहरूलाई हैन बुढाबुढीहरूलाई बस्नको लागि बनाएको सिटहरू हो हैन। यस्ता कुराहरू हामीले पालना गर्नुपर्छ हैन। त्यस्तै हामीले आफ्नो आमा बुवालाई देवता समान मान्नुपर्छ भन्ने यस्ता दायित्वहरू छन्। फोहोर गर्नु हुँदैन भन्ने के हुन् त? सबै नागरिक दायित्वहरू हुन् है त। यस्ता कुराको बारेमा हामी यहाँ अझै धेरै विस्तृत रूपमा धेरै नै छलफल गर्नेछौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ अपेक्षित व्यवहारहरू भनेको छ है त। हेर्नुहोस्, यो नैतिक नियममा अथवा नैतिक शिक्षामा हामीले पालना गर्नुपर्ने नियमहरू के रहेछन् त? घर, परिवार, विद्यालय तथा सार्वजनिक स्थलमा पालना गर्नुपर्ने कर्तव्य अनुरूप व्यवहारहरू प्रदर्शन गर्न हैन। हामीले किन यो नैतिक दायित्व किन पढ्दैछौँ भन्दाखेरि हाम्रो घरमा हुने हैन, अथवा परिवारमा आउने अथवा विद्यालय तथा सार्वजनिक स्थलहरू हैन, बस स्टेसनहरू भयो, विद्यालय भयो, हस्पिटलहरू, अस्पतालहरू भए, ती भनेका सार्वजनिक स्थलहरू हुन् है त। त्यस्तोमा के गर्नुपर्छ, हामीले पालना गर्नु कर्तव्य अनुरूपको हामीले व्यवहारहरू प्रदर्शन गर्न सकौँ भन्ने कुरा बुझ्नको लागि हामीले दायित्व पढ्नुपर्छ। त्यस्तै कर्तव्य पालना गर्दा जिम्मेवारी बोध गर्नको लागि हामीले दायित्वको बारेमा पढ्नुपर्छ हैन, हाम्रो दायित्व के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सत्य र न्यायको पहिचान गरी तिनको पक्ष लिन र व्यवहारमा उतार्नको लागि हामीले दायित्वको बारेमा पढ्नुपर्छ, विस्तृत जानकारीहरू लिनुपर्छ। र त्यस्तै यहाँ तपाईँलाई एउटा फुल बनाएको छ, ट्याक्क लाएर हेर्नुहोस्। तपाईँहरूले पनि फुल बनाऊ भन्दाखेरि यस्तै फुल बनाउन सक्नुहुन्छ। त्यस्तै अब यहाँ के लेखेको रहेछ त, नैतिक दायित्व के के रहेछन् भनेर यहाँ दिएको छ। अब तपाईँहरूले यी कुराहरू जान्नै पर्छ है त। यी कुराहरू तपाईँले जान्नुभयो भने यस पाठसँग सम्बन्धित प्रश्नहरू तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ लेखेको छ जिम्मेवारी बोध हुनु भनेर यो पानामा हेर्नुहोस् त, यहाँनिर देखाएको छ। त्यस्तै हामीले के गर्नुपर्छ त, हामीलाई दिएको जिम्मेवारीलाई हामीले राम्रोसँग के गर्नुपर्छ त, गर्नुपर्ने हुन्छ। त्यस्तै कर्तव्य र अधिकारको सन्तुलित प्रयोग गर्नु पर्यो हैन। हामीले कर्तव्य मात्र हैन, हामीले अधिकार मात्र खोजेर भएन हैन, त्यो अधिकारको हामीले के गर्नुपर्छ त, सन्तुलित कर्तव्य पनि पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सानालाई माया गर्नुपर्ने हुन्छ हामीले हैन। कतिपय भाइबहिनीको बानी अलि नराम्रो हुन्छ हैन, सानसाना भाइबहिनीहरूलाई देख्दाखेरि पिट्ने हैन, हप्काउने त्यस्तो बानी व्यवहार छ भने कृपया तपाईँहरूले सुधार्नु होला। हामीले सानालाई माया गर्नुपर्ने हुन्छ। तथा दिन दुखीहरू हैन, दुःख पाएका दुखीहरू, अशक्त वृद्धहरू हुन सक्नुहुन्छ हैन, त्यस्ता व्यक्तिहरूलाई, अशक्त मान्छेहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त, सहयोग गर्नुपर्ने छ है त, सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै निरन्तर अध्ययनशील रहनु हैन, निरन्तर हामी के हुनु पर्यो त, अध्ययनशील हुनु पर्यो है त। हरेक कुराबाट हामीले ज्ञान लिन सक्छौँ भन्ने कुराको तपाईँको बोध हुनुपर्ने हुन्छ, तपाईँको विवेकमा स्ट्राइक गर्नुपर्ने हुन्छ। त्यस्तै अरूको विचार तथा भावनाको कदर गर्नुपर्छ हैन। अरूले हैन, तपाईँले गरेको कार्यबाट अरूलाई के फरक पर्छ कि पर्दैन भन्ने कुराको हामीले विचार गर्नुपर्छ र अरूको भावनालाई पनि हामीले बुझ्न जरुरी हुन्छ। त्यस्तै सबैसँग हामी के गर्न सक्छौँ त, शिष्ट र सभ्य व्यवहार प्रदर्शन गर्नुपर्छ, नम्र भएर बोल्नुपर्छ, मिठास बोल्नुपर्छ है त। सबैसँग मिल्नुपर्छ हैन, एउटै व्यवहार सबैलाई देखाउनु पर्यो हैन। अथवा आफूलाई मन लागेको साथीलाई राम्रो व्यवहार गर्ने, आफूलाई मन नलागेको मान्छेसँग नराम्रो व्यवहार गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन है त। सबैलाई समान व्यवहार गर्ने हैन, मान्छे तपाईँ नै हो, तपाईँले सबैसँग एउटै व्यवहार गर्न जरुरी छ। त्यस्तै मान्यजनको आदर गर्नु पर्यो, आफूभन्दा ठुला व्यक्तिहरूसँग मुख मुख नलाग्ने हैन, उहाँहरूले भनेका कुराहरूलाई हामीले अनुसरण गर्ने, मान्नुपर्ने हुन्छ, उनीहरूलाई आदर सत्कार गर्नुपर्ने हुन्छ र त्यस्ता बुढा वृद्धहरूको हामीले के गर्नुपर्छ त, रेखदेख गर्नुपर्ने हुन्छ। त्यस्तै असल कुराको हामीले अनुसरण गर्नु पर्यो हैन, राम्रो कुरा के हो हैन, त्यो कुराको हामीले के गर्नुपर्ने हुन्छ त, अनुसरण गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ र गलत गलत कुराहरूको हामीले के गर्नुपर्छ, विरोध गर्नुपर्छ। यो गलत छ हैन, तपाईँले भनेको गलत छ भनेर तपाईँले भन्न सक्ने हुनु पर्यो है त। यो थिए हाम्रा नैतिक दायित्वहरू है। त्यस्तै यस पाठमा के लेखेको छ पढ्दै जाउँ हैन। यहाँ केही पोस्टरहरू, ब्यानरहरू तपाईँलाई बनाउन सिकाएको छ। यी कुराहरू पनि हामीले सानो कक्षादेखि, कक्षा 3 कक्षादेखि नै सिक्दै आएका कुराहरू हुन्। तपाईँहरूलाई थाहा नै छ के कस्तो गरेर हैन, कसरी ब्यानरहरू बनाउनुपर्छ, पम्पलेट्सहरू बनाउनुपर्छ भन्ने कुराहरू तपाईँलाई मभन्दा पनि अझ धेरै ज्ञान तपाईँहरूसँग छ होला। त्यस्तै हेरौँ, यहाँ लेखेको छ छिरिङको घर दुर्गम पहाडी गाउँ खुम्बुमा पर्छ भनेर लेखेको छ। एउटा छिरिङ भन्ने भाइ रहेछ, उसको घर कहाँ रहेछ त, दुर्गम पहाडी एउटा गाउँ खुम्बुमा अथवा खुम्बु भन्ने एउटा गाउँमा छिरिङको घर रहेछ। विद्यालयको जाडो बिदामा बुबा आमासँग उनी सहर घुम्न आएका छन्। उनी दुर्गम पहाडी ठाउँबाट सहरतिर घुम्न आएका रहेछन्। सहरमा उनी बस चढ्छन् हैन। सहर बजारमा त गाडी घोडाहरू हुन्छ हैन, कहीँ जानु पर्यो भने के हुन्छ, सिधै गाडीमा चढ्यो अथवा बसमा चढेर हामी एक ठाउँदेखि अर्को ठाउँमा सजिलैसँग जान सक्छौँ हैन। त्यस्तै पहाडतिर के हुन्छ, बाटो अलि गाह्रो हुन्छ, गोरेटो बाटो हुन्छ है त, हिँड्नलाई पनि कठिनाइ हुने बाटोहरू हुन्छ।
त्यस्तो बाटोहरूमा गाडीहरू हिँड्दैन भन्ने कुरा पनि हामीलाई थाहा छ। सहर बजारमा के हुन्छ, फराकिला ठुला ठुला गाडीहरू हैन बाटोहरू हुन्छ, त्यसमा मजासँग गाडीहरू गुड्ने गर्छन् है त। त्यस्तै बसको सिटको छेउमा लेखेका कुराहरू पढ्छन् हैन। त्यहाँ बसमा चढिसकेपछि उनले हैन बसको छेउमा माथितिर कुनातिर लेखिरहेको हुन्छ हैन। के के लेखेको रहेछ त? अपाङ्गता आरक्षित सिट भनेर लेखेको रहेछ। यो भनेको के हो त? अपाङ्ग हैन, कसैको खुट्टा भाँचिन सक्छ हैन, हात खुट्टाहरू गोडाहरू राम्रोसँग चल्दैन हैन, बिरामी भएका अथवा बिमारी अथवा बिरामी भएका व्यक्तिहरूलाई बस्नको लागि बनाएको सिट हो। यस्ता सिटहरूमा हामी बस्न हुँदैन है त। त्यस्तै महिला आरक्षित सिट भनेको छ हैन, ठुला ठुला महिलाहरू हुन सक्नुहुन्छ हैन, वृद्ध महिलाहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई बस्नको लागि बनाइएको सिट हुन्छ। त्यस्तै वृद्ध वृद्धाहरू हैन, बुढाबुढीहरू हुनुहुन्छ हैन, उमेरले धेरै भएका त्यस्ता वृद्ध र वृद्धाहरूलाई हामीले वृद्ध वृद्धा आरक्षित सिटमा राख्नुपर्छ, बस्न दिनुपर्छ। ठ्याक्कै के हुन्छ त, गाडीबाट छिर्ने ढोकाको नजिकै बनाएको हुन्छ। उहाँहरू धेरै हिँड्न सक्नुहुन्न, उभिन सक्नुहुन्न हैन, त्यसैले हामीले उहाँहरूलाई नजिकै नजिकै बस्ने सिटको व्यवस्थाहरू हामीले बनाएका छौँ। त्यस्तै छिरिङ यात्रुका गतिविधिलाई ध्यान दिएर हेर्छन्। उनी त सहर गएका, अब सहरका मान्छेहरू त अलि हुन्छन्, चनाको हुन्छ हैन। त्यस्तै गाउँबाट आएको भाइ छिरिङले के गर्छ त, त्यहाँ भएका यात्रुहरूको हैन, त्यहाँ चढेका प्यासेन्जरहरूको के गर्छ त, गतिविधिलाई ध्यान दिएर हेरिरहेको हुन्छ। त्यस्तै सहर आएको भोलिपल्ट बुवा आमासँगै छिरिङ अस्पताल जान्छन् हैन। उनी कहाँ जाने रहेछन् त, अस्पतालमा पनि जाने रहेछन्। बुबालाई जचाउनु पर्ने भएकाले उनी अस्पतालमा पुगेका हुन्। उनी अस्पतालमा पुगेका रहेछन् हैन, आफ्नो बुबालाई जचाउनको लागि। त्यस्तै अस्पतालको भित्तामा टाँगेको बोर्डमा उनी पढ्छन्। के के लेखेको रहेछ हेरौँ है त। कृपया शान्त भनेको छ है त। अब के हुन्छ त, अस्पतालमा धेरै बिरामीहरू आएर बसिरहेका हुन्छन् हैन। त्यस्तै मानिसहरू सबै चिन्तित भएर बसेका हुन्छन्। त्यस्तो बेलामा गएर हामी हो हल्लाहरू गर्नु हुँदैन हैन, शान्त भएर बस्नुपर्छ। यो हाम्रो के हो, नागरिक चेतना हो है त। नागरिकले पालना गर्नुपर्ने दायित्व हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै चुप भनेर लेखेको रहेछ। चुप, शान्त भएर बस्ने भनेको, हल्ला नगरिदिनुहोस् भनेको पनि के हो त, शान्त भएर बस्नुहोस्, कृपया हल्लाहरू नगर्नुहोला, यहाँ भएका बिरामीहरूलाई नराम्रो हुन सक्छ, तपाईँको बोलीले कसैको मनलाई दुख्न सक्छ भनेर हल्ला नगरिदिनुहोस्, कृपया शान्त र चुप भन्ने जस्ता बोर्डहरू अस्पतालको भित्तामा टाँगेको हामीले अथवा झुन्डाइएको हामीले देख्न सक्छौँ है त। त्यस्तै छिरिङ चुपचाप लागेर बुबासँग हिँडिरहन्छन्। अनि त्यहाँ कृपया जुत्ता चप्पल बाहिर भनेको छ। जुत्ता चप्पल लगाएर हामीले जहाँ कतै हिँड्नु हुँदैन है त। किन भन्दाखेरि जुत्ता के हुन्छ, माटोहरूमा हामी कहाँ कहाँ टेकेका हुन्छौँ हैन, कता कताबाट हिँडेर आएका हुन्छौँ, त्यो जुत्ता चप्पलसँग के हुन्छ त, कीटाणुहरू हुन्छ है त। सँगै कीटाणुहरू टाँसिएर आउन सकेका हुन्छन्। ती कीटाणुहरू हैन घरको यत्र त्यत्र जताकतै कीटाणु कीटाणु भयो भने के हुन्छ, हामीलाई रोग बिमारहरू लाग्न सक्छ, हाम्रो स्वास्थ्य बिग्रिन सक्छ। त्यही भएर हामीले त्यस्ता ठाउँहरूमा जुत्ता चप्पलहरू बाहिर राखेर छिर्ने गर्छौँ। त्यस्तै धुम्रपान निषेध भनेको हुन्छ। कसैलाई श्वासको हैन, हामीले धुम्रपान त खास गर्नै हुँदैन, धुम्रपान हामीले गर्नु हुँदैन है त। चुरोट बिडीहरू हामीले तान्नु हुँदैन, खानु हुँदैन। त्यस्तै गरी धुम्रपान निषेध भनेको नखाने भनेको है त। यहाँनिर धुम्रपान गर्न पाइँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै हाम्रो यो पब्लिक भन्छौँ हैन, पब्लिक ठाउँहरूमा हामीले के गर्नु हुँदैन त भाइ बहिनीहरू, यस्ता असभ्य व्यवहारहरू गर्नु हुँदैन, नराम्रो कार्यहरू गर्नु हुँदैन भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सहर बसाइकै क्रममा एक दिन बुबाले छिरिङलाई एउटा कार्यालयमा लिएर जान्छन् हैन। अब सहर घुम्न आएको बसिरहेछन्, त्यस्तै उसको बुवाले पनि आफ्नो छोराले केही कुरा सिकोस् भनेर कार्यालयतिर लगेर जानुहुन्छ। त्यस्तै कार्यालय भवन देखेर छिरिङ छक्क पर्छन् हैन। अब ठुलो भवन हुन्छ, भवन देखेपछि छिरिङ दङ्ग पर्छ, छक्क पर्छ, ओहो यत्रो ठुलो भवन भनेर अब यस्तै केही कुराहरू सोच्छ होला। यति ठुलो र राम्रो भवन उनले आजसम्म देखेकै थिएन। हेर्नुहोस्, त्यस्तो भव्य ठुलो राम्रो भवन उनले आजसम्म आफ्नो गाउँमा देखेकै थिएनन्। उनीहरू बुबाको साथी भेट्न कोठातिर जान्छन्। बुबाको साथी सायद कार्यालयमा काम गर्नुहुने रहेछ। उनीहरू कहाँ गए त, आफ्नो बुबाको साथीलाई भेट्न कक्षा अथवा भेट्न कार्यालयको कोठातिर जान्छन्। कोठाको बाहिरपट्टि भित्तामा राम्रा अक्षरमा लेखिएको छ। के लेखेको रहेछ पढौँ है त। ल सबैजनाले पढ्नुहोस्। के लेखेको रहेछ त? हो, छिरिङले पनि जुत्ता फुकाल्छन्। के लेखेको रहेछ त? कृपया जुत्ता चप्पल बाहिर भनेर लेखेको रहेछ र धुम्रपान निषेध भनेर लेखेको रहेछ है त। छिरिङले पनि त्यो पोस्टर पढेपछि के गर्छन् त? आफ्नो जुत्ता फुकाल्छन् र दुवैजना भित्र पस्छन्। छिरिङका बुबाले गाउँको समस्या साथीलाई सुनाउनुहुन्छ। छिरिङले बुबा र बुबाको साथीको सबै कुरा सुन्छन्। काम सकिएपछि उनीहरू बाहिरतिर घुम्न जान्छन् भनेर लेखेको छ। हेर्नुहोस्, त्यस्तै यहाँ लेखेको छ, छिरिङको गाउँमा पढेका दाजुहरू माथिल्लो कक्षामा पढ्नका लागि सहरका विद्यालयमा भर्ना भएका छन् हैन। अब तपाईहरुलाई थाहा छ ग्रामीण भेगमा हैन, पहाडी भेगहरूमा हामीले देख्न सक्छौँ त्यहाँ उच्च शिक्षाहरू हासिल गर्न हामीले सक्दैनौँ हैन। एक त त्यहाँ के हुन्छ त, जनसङ्ख्या एकदम पातलो हुन्छ, फितिलो हुन्छ है त। त्यहाँ धेरै ठुला ठुला स्कुलहरू हुँदैनन्, त्यही भएर उच्च शिक्षाको लागि मानिसहरू के गर्छ त, सहर बजारतिर पढ्न आएका हुन्छन् है। यो कुरा पनि तपाईहरुलाई थाहा छ। कतिपय भाइ बहिनीहरू आफ्नो गाउँ छोडेर बजारतिर पनि आइसक्नु भएको छ होला पढ्नको लागि। र त्यसका साथसाथै तपाईहरू आउनुभएको छैन भने तपाईँका ठुला ठुला दाजु दिदीहरू, छर छिमेकमा रहेका दाजु दिदीहरू पनि उच्च शिक्षाको लागि सहर बजारतिर आएको तपाईँले आफ्नो गाउँ ठाउँ समाजमा देख्न सक्नुहुन्छ है त। बुबाले छिरिङलाई त्यो विद्यालयमा पनि लैजान्छन् हैन। उसका दाजुहरू हैन, उसका गाउँठाउँमा रहेका दाजुहरूले पढ्ने विद्यालयमा पनि उसको बुबाले आफ्नो छोरालाई छिरिङलाई लैजानु हुने रहेछ। त्यस्तै छिरिङ विद्यालयको पुस्तकालयमा पुग्छन् हैन। पुस्तकालयको हैन, उस पुस्तकालयको भित्तामा यस्तो लेखिएको छ। के लेखेको रहेछ पढ्नुहोस् त। कृपया हल्ला गरेर अरूको पढाइमा बाधा नपुर्याउनुहोस्। पुस्तकालय भन्ने ठाउँ यस्तो हो जहाँ हामी शान्त भएर मजासँग आफूलाई पढ्न मन लागेका कुराहरू हामीले पढ्न सक्छौँ। त्यस्तो शान्त ठाउँमा गएर हल्ला कसैले पनि गर्नु हुँदैन है त। यो हामीले बुझ्नुपर्छ। पढ्ने ठाउँ सधैँ शान्त हुनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्छ। यो सबै के हो त, नागरिक के हो दायित्व, कुनै पनि व्यक्तिले निभाउनु पर्ने अथवा कर्तव्यहरू पालना गर्नुपर्ने दायित्व हो। त्यस्तै यहाँ लेखेको छ अर्कोमा, हेर्नुहोस् पान्नामा, पुस्तकालयबाट बाहिर आएपछि छिरिङ विद्यालयको चारैतिर हेर्छन् हैन। पुस्तकालयबाट बाहिर आएपछि उनले के गर्छन् त, बाहिर प्राङ्गणमा आएर चारैतिर हेर्छन्, घुमेर चारैतिर हेर्छन्। चार कुनामा आधा काटेर रङ्गाइएका ड्रममा लेखिएका कुरा पनि छिरिङ पढ्छन् हैन। चारवटा कुनामा के गरेको रहेछ त, एउटा ड्रमलाई काटेर आधा आधा राखेर रङ्गाइएका ड्रममा केही कुराहरू लेखिएको रहेछ, त्यो पनि पढ्ने रहेछन्। त्यहाँ के लेखेको रहेछ त, फोहोर मलाई भनेको छ, हामीले फोहोर जथाभावी फाल्नु हुँदैन, डस्टबिनको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ। कक्षा 3 देखि नै तपाईँ पढ्दै आउनु भएको छ है त। अहिले तपाईँ कक्षा 7 मा हुनुहुन्छ। यस्ता कुराहरू तपाईँले पालना पनि गर्नुभएको छ होला र यदि गर्नुभएको छैन भने यस्ता व्यवहारहरू, यस्ता राम्रा व्यवहारहरू तपाईँले आफ्नो दैनिक जीवनमा ल्याउनु पर्ने हुन्छ, अपनाउनु पर्ने हुन्छ है त। अनि मात्र हामीले अधिकारको खोजी गर्नुपर्ने हुन्छ। त्यस्तै विद्यालय, धार्मिक स्थल र चौर सफा राखौँ हैन। धार्मिक स्थलहरू भए, मठ मन्दिरहरू भए, गुम्बाहरू भए हैन, चैत्यहरू भए, त्यस्ता धार्मिक स्थलहरूमा हामीले सरसफाइ गर्नुपर्छ हैन। त्यस्तै चौरहरूमा यत्रतत्र आफूले खाएका ती प्लास्टिकहरू फाल्नु हुँदैन हैन, डस्टबिनमा फाल्नुपर्छ। त्यस्तै विद्यालय पनि के हो त, हाम्रो एउटा घर हो, एउटा मन्दिर हो, त्यसको पनि हामीले के गर्नुपर्छ त, सरसफाइ गर्नुपर्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छिरिङका बुबाले एक दिन उनलाई ठुलो गुम्बामा दर्शन गर्न लैजान्छन् हैन। त्यहाँ धेरै मानिसको भिड लागेको रहेछ। गुम्बाको मूल ढोकाको बाहिरपट्टि लेखेर टाँगेको कुरा छिरिङ पढ्छन्। के लेखेको रहेछ त, कृपया पालो पर्खेर दर्शन गर्नुहोला भनेर लेखेको है त। हामी नेपालीहरूको बानी अलि नराम्रो छ हैन। हामीले के खोज्छौँ त, छिटो छरितो खोज्छौँ कि जे कुरा पनि छिटो छरितो गर्न खोज्छौँ। त्यसो गर्नु हुँदैन है त। आफ्नो पालो जबसम्म आउँदैन तबसम्म हामीले के गर्नुपर्छ त, पालोलाई पर्खेर बस्नुपर्छ है। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छिरिङकी हजुरआमा घरमा बस्न मन नलागेर बुढाबुढीलाई राख्ने साझा घरमा आएर बसेकी छिन्। हेर्नुहोस्, छिरिङकी हजुरआमालाई आफ्नो घरमा बस्न मन लागेको रहेन रहेछ हैन। सायद किथिलो झैझगडाहरू भएर उनी कहाँ गएकी रहेछन् त? वृद्ध आश्रम अथवा साझा घरमा आएर बसेकी रहेछन्। छिरिङका बुबा उनलाई लिएर त्यहाँ पनि पुग्छन्। आफ्नो हजुरआमालाई भेटाउनको लागि छिरिङ अथवा आफ्नो बुवासँग आफ्नो हजुरआमालाई भेट्न कहाँ जान्छ त? साझा घरमा जान्छ। त्यहाँ थुप्रै वृद्ध वृद्धा बस्ने घरको मूल ढोकामा सिरानमा ठुला अक्षरले लेखिएको कुरा पनि छिरिङ पढ्छन्। के लेखेको रहेछ त? आमा बुवालाई देवता सम्मान अथवा देवता समान सम्मान गर्नुपर्छ भनेर लेखेको रहेछ। हामीले आफ्नो आमा बुवाहरूलाई हैन, त्यस्ता वृद्ध वृद्धाहरूलाई हामीले माया गर्नुपर्छ, स्नेह दिनुपर्छ, हेरचाह गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सहर डुलिसकेपछि छिरिङ घर फर्कनका लागि आमा बुवासँग फेरि बस चढ्छन्। उनले एउटा सानो झोला बोकेका छन्। बस चढ्ने बित्तिकै ढोकाको माथिल्लो भागमा ठुला अक्षरमा लेखिएको छ, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला भनेर लेखेको रहेछ। हेर्नुहोस् के हुन्छ, सहर बजारमा के हुन्छ, धेरै भिडभाड हुन्छ। भिडभाडमा त्यस्तै कुनीति भएका हैन, कुविचार भएका मान्छेहरू जसलाई हामीले चोर डाँका फटाहरू भन्छौँ, तिनीहरूको के हुन्छ, बिगबिगी हुन्छ। तिनीहरूले सामानहरू लगिदिन सक्छन् हैन। धेरै लोभ भएपछि मान्छेले के गर्छ त, चोरी गर्ने काम गर्छ भन्ने कुरा हामीले अगाडि पढिसकेका छौँ। त्यस्तै त्यहाँ के लेखिरहेको छ, आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्छ हैन, अरूलाई सुरक्षा गर्न दिनु हुँदैन, अरूको भरमा पर्नु हुँदैन, आफ्नो काम आफै गर्ने भनेर त्यहाँ लेखेको रहेछ। त्यस्तै माथिका कुरा छिरिङलाई मन पर्यो। त्यस अथवा यसकारण घर पुगेपछि परिवार, समाज र विद्यालयका बारेमा उनले यसरी टिपोट गरे। हेर्नुहोस्, सहर घुमेर आएर छिरिङले धेरै कुराहरू सिकेछ, धेरै दायित्व हैन, नागरिक दायित्वको बारेमा धेरै कुराहरू सिकेका रहेछन् र उनले आफ्नो घरमा गएर के गरेका छन् त, तालिका बनाएर लेखेका रहेछन्। त्यस्तै के के लेखेका छन् पढौँ है त। यी हाम्रो के हुन् त, कर्तव्यहरू हुन् है, हामीले पालना गर्नुपर्ने कर्तव्यहरू हुन् है, कर्तव्यहरू हुन्। हेरौँ के लेखेको छ, पारिवारिक अथवा पारिवारिक कर्तव्य र दायित्व भनेर लेखेको छ। अब परिवारमा बस्नको लागि के कस्ता कर्तव्य र दायित्वहरू पालना गर्नुपर्ने रहेछ पढौँ है त। यहाँ लेखेको छ काम बाँडी समयमा गर हैन। हामीहरूले के गर्नु पर्यो त, अब परिवारमा बसेपछि सबैले कामको बाँडफाँड गर्नु पर्यो हैन। अनि के गर्नु पर्यो त, एउटै समयमा हैन, निश्चित समयमा गर्नुपर्ने हुन्छ। त्यस्तै मिलेर बस्नुपर्ने हुन्छ। आमा बुवाले भनेको कुराहरू हामीले मान्नुपर्ने हुन्छ। निर्णय गर्दा सबैलाई सोध्नु पर्यो। तपाईँले केही काम गर्नु पर्यो भने एक्लै गएर नगर्ने हैन, तपाईँको परिवारमा रहेका सदस्यहरू, आमा बुवाहरू, त्यस्तै ठुला दाजु दिदीहरूलाई सोधेर बल्ल तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। त्यस्तै सानालाई माया गर्नुपर्ने हुन्छ, ठुलाको मर्यादा गर्नुपर्ने हुन्छ। त्यस्तै अतिथिलाई के गर्नुपर्छ त, सत्कार गर्नुपर्यो। हाम्रो घरमा कोही मानिसहरू आउनुहुन्छ भने उनीहरूलाई पराई जस्तो गर्नु हुँदैन। जसरी हामीले आफ्नो आमा बुवालाई मर्यादा अथवा आदर गर्छौँ, त्यस्तै अतिथिलाई पनि आदर दिनुपर्ने हुन्छ, नमस्ते भन्नुपर्ने हुन्छ, पानीहरू खुवाउनु पर्ने हुन्छ हैन। यस्ता कुराहरू हाम्रो दैनिक जीवनमा लागू गर्नुपर्ने हुन्छ है। यस्ता कुराको हामीले सृजना गर्नुपर्ने हुन्छ। त्यस्तै अशक्त, वृद्ध र बिरामीको सेवाहरू गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ सामाजिक कर्तव्य र दायित्व भनेको छ। अब के रहेछ त, समाजमा हामीले के कस्ता कर्तव्यहरू पालना गर्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ। सामाजिक काममा सक्रिय रूपमा सहभागी हो। यदि हाम्रो गाउँठाउँ समाजमा केही कामहरू भइरहेको छ भने त्यस्ता कामहरूमा हामी के हुनु पर्यो त, सहभागिता जनाउनु पर्यो हैन, सक्रिय रूपमा गएर कामहरू गर्नु पर्यो भनेको छ। त्यस्तै सबैप्रति सद्भाव राख हैन, सबैप्रति हामी के गर्नु पर्यो त, एउटै व्यवहार देखाउनु पर्यो है त। ठुलो हैन उच्च स्तरको छ भनेर त्यसलाई राम्रो व्यवहार गर्ने हैन, निम्न स्तरको अथवा तल्लो स्तरको छ भनेर हामीले त्यसलाई नराम्रो व्यवहारहरू गर्नु भएन। सबैलाई नै के गर्नु पर्यो त, सद्भाव, एउटै समान व्यवहार देखाउनु पर्ने हुन्छ। त्यस्तै सार्वजनिक स्थलको संरक्षण र सम्वर्धन गर भनेको छ। अब सार्वजनिक स्थलहरू धेरै छन् हैन, धारा हुनसक्छ हैन, गाडी रोकिने ठाउँ हुनसक्छ, विद्यालय हुनसक्छ, मन्दिर हुनसक्छ हैन, त्यस्तै कार्यालय भवनहरू हुनसक्छ। त्यस्ता सार्वजनिक स्थलहरूको हामीले संरक्षण गर्नुपर्यो र सम्वर्धन गर्नुपर्ने हुन्छ है त। त्यस्तै व्यक्तिगत भन्दा सामूहिक हितलाई जोड दिने हैन, आफ्नो व्यक्तिगत फाइदा मात्र हेर्नु भएन क्या हैन। आफ्नो व्यक्तिगत फाइदा हेऱ्यौँ भने त के हुन्छ, हामी समाजमा बस्नै सक्दैनौँ हैन। सबै समाजमा रहेका मान्छेहरूले हामीलाई तिरस्कार गर्छन्, हेला गर्छन्, ए यसले त आफ्नो मात्र सोच्छ, हाम्रो बारेमा केही सोच्दैन, यसलाई त गाउँ निकाला गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि उठ्न सक्छ है त। त्यही भएर हामीले के गर्नुपर्छ, आफ्नो मात्र भलो हैन अथवा आफ्नो मात्र फाइदा मात्र हेर्नु भएन। हामीले के गर्नुपर्छ त, आफ्नो गाउँठाउँ समाजमा रहेको हैन सामूहिक रूपमा हामीले के गर्नुपर्छ, सबैलाई समेटेर हितमा जोड दिनुपर्छ अथवा फाइदामा जोड दिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै के गर्नुपर्छ त, एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ हैन। के थाहा तपाईँको हैन, आज तपाईँले आफ्नो छिमेकीलाई सहयोग गर्नुभयो भने पछि के गर्न सक्छ, तपाईँलाई दुःख गाह्रो अप्ठ्यारो पर्दाखेरि हैन त्यही छिमेकी आएर तपाईँलाई सहयोग गर्न सक्छ। त्यसैले हामीले यो सहयोगको भावनाको सिर्जना गर्नुपर्ने हुन्छ। हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझिसक्नु भएको छ होला है त। र त्यस्तै अर्को छ विद्यालयप्रति कर्तव्य दायित्व भनेको छ है त। कर्तव्य र दायित्व हो। अब विद्यालयमा हामी के कस्तो कार्यहरू हैन पालना गर्नुपर्छ, मान्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ। छिरिङले लेखेका कुराहरू हुन् र यी कुराहरू हामी सबैले पालना गर्नुपर्ने हुन्छ। त्यस्तै नियमित विद्यालय जानु पर्यो हैन। अब हाम्रो काम भनेको के हो, विद्यार्थीको काम भनेको पढ्ने हो हैन। हामीलाई पढ्नको लागि अधिकार चाहिन्छ, तर हामी पढ्दैनौँ क्या, यो चाहिँ नराम्रो कुरा हो है त। हामीले त्यो अधिकारको सदुपयोग गर्नु पर्यो नि त। सदुपयोग गर्नको लागि के गर्नुपर्छ त, कर्तव्यको पालना गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। हामी सधैँ नियमित समयमा नै विद्यालय जानुपर्छ। त्यस्तै कक्षा कोठाको के, कक्षा कोठामा सक्रिय हुनुपर्छ हैन। अब कक्षा कोठामा गयो, अन्तिम बेन्चमा गएर बसेर भएन क्या। केही कुराहरू तपाईँले जान्नुभएको छैन भने सरहरूलाई सोध्नुपर्ने हुन्छ, साथीहरूसँग हैन नम्र व्यवहारमा बोलचाल गर्नुपर्ने हुन्छ, रिसाउनु भएन। त्यस्तै विद्यालय र कक्षा कोठालाई सफा राख्न सहयोग गर्नुपर्यो, सबैजना मिलेर हैन पालो लगाएर विद्यालयको सरसफाइ गर्नुपर्यो। त्यस्तै कक्षा कोठाको पनि सरसफाइहरू हामीले गर्नुपर्छ भन्ने कुरा यहाँ सिकाएको छ। त्यस्तै अतिरिक्त क्रियाकलापमा सहभागी हुने हैन। अब हाम्रो विद्यालयमा हरेक शुक्रबार शुक्रबार विभिन्न किसिमका कार्यक्रमहरू भइरहन्छ। त्यस्ता कार्यक्रममा हामी सहभागिता लिनुपर्ने हुन्छ हैन। हामी सहभागिता लियौँ भने के हुन्छ, नयाँ नयाँ कुराहरू सिक्छौँ, बोल्न जान्दैनौँ भने बोल्न सिक्छौँ हैन। त्यस्तै हामीले के कसरी बाहिरको मान्छेहरूसँग बोल्न सकिन्छ भन्ने जस्ता कुराहरूको पनि ज्ञान बढ्छ। त्यस्तै कक्षा कार्य र गृह कार्य के गर्नु पर्यो त, समयमा गर्नु पर्यो हैन। जस्तै सरले आज तपाईँलाई केही होमवर्क दिनुभयो अथवा गृह कार्य दिनुभयो, तपाईँले घर जानुभयो अनि गर्नु भएन, त्यो त उचित भएन नि त। यो त विद्यार्थीको, तपाईँ विद्यार्थी हुनु भएन है त, तपाईँ एउटा कामचोर ठग हुनुहुन्छ है त। हामीले के गर्नुपर्छ त, सरले दिएको कार्यहरू हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, समयमा नै गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले के गर्यौँ त, पारिवारिक कर्तव्य, सामाजिक कर्तव्य र विद्यालयको कर्तव्यको बारेमा हामीले पढिसकेका छौँ र धेरै कर्तव्यहरू हुने रहेछन् भन्ने कुरा पनि हामीले थाहा भयो। हाम्रो दायित्वहरू के रहेछन्, कस्तो रहेछ, कहाँ कहाँ के कस्तो गर्नुपर्ने रहेछ भन्ने कुराको बारेमा पनि हामीले धेरै कुराहरू बुझिसकेका छौँ। र यसरी यो पाठ 2 नैतिक दायित्व भन्ने पाठ थियो, हामीले सकिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। र यहाँ तपाईँलाई सारांश भनेर दिएको छ है त, नागरिक दायित्वको सारांश हामीले के बुझ्यौँ त हैन, यी कुराहरू हामीले बुझ्नै पर्ने कुराहरू हो। म पढेर सुनाउँछु, तपाईँहरूले पनि एकचोटि पुनः पढ्नुहोला। त्यस्तै यहाँ लेखेको छ, सार्वजनिक गाडीमा यात्रा गर्दा हामीले अशक्त, अपाङ्ग महिला र बुढाबुढीका लागि निर्धारित भनेको छुट्याइएको है त, छुट्याइएको सिट उनीहरूका लागि नै छोडिदिनुपर्छ है त। हामी देख्न सक्छौँ, हामी गाडीमा चढ्दाखेरि हामी देख्न सक्छौँ कतिपय मानिसहरूले लापरवाही तरिकाले हैन त्यस्ता बुढाबुढीका हैन अशक्त, अपाङ्ग महिलाका सिटहरूमा बसिरहेका हामीले देखिरहेका हुन्छौँ। त्यस्तो गर्नु हुँदैन है। हामीले यस्ता कर्तव्यको पालना गर्नुपर्ने हुन्छ। अनि मात्र हामी के हुन्छौँ त, यो समाजको, यो राष्ट्रको, यो नेपालको असल नागरिक बन्न सक्छौँ। त्यस्तै अस्पतालमा जाँदा र बस्दा हामीले होहल्ला गर्नु भएन। अस्पतालमा मात्र नभई हामीले यो कहाँ कहाँ भन्नुहोस् त, कता कता समाजमा रहेका हैन त्यस्ता ठाउँहरूमा भयो, मन्दिरहरूमा भयो, विद्यालयमा पनि भयो, पुस्तकालयमा पनि हामीले के गर्नु हुँदैन त, हो हल्लाहरू गर्नु हुँदैन। यसो गर्दा बिरामीको उपचारमा बाधा पुग्छ हैन। अस्पतालमा गएर हामी चिच्यायौँ, करायौँ, ए हुँ रुन थाल्यौँ भने के हुन्छ त, अन्य अरू बिरामीलाई अथवा अन्य अरू बिरामीको उपचारमा बाधा पुग्छ, उनीहरू झन् उनीहरूको मनोबल खस्किन्छ। कुनै ठाउँमा जुत्ता लगाएर प्रवेश गर्न निषेध छ भने त्यसको हामीले पालना गर्नुपर्छ। पुस्तकालयमा लेखपढ गर्दा आवाजहरू निकाल्नु हुँदैन, बिस्तारै मनमनै पढ्नुपर्ने हुन्छ र अरूको पढाइ तथा लेखाइमा पनि बाधा पुर्याउनु हुँदैन। विद्यालय लगायत सार्वजनिक स्थानहरूमा जथाभावी फोहोरहरू फाल्नु हुँदैन। यदि फोहोर फालिएको छ तपाईँले देख्नुभयो भने त्यसको सरसफाइ गर्नुपर्ने हुन्छ। त्यस्तै तोकिएको ठाउँमा मात्र फोहोरहरू फाल्नुपर्ने हुन्छ। धेरैजनाले एकैपटक एउटै काम गर्दा पालो पर्खिनुपर्छ। जस्तै तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको छ होला, पानी पँधेरोहरू छ हैन, पानी भर्न जाँदाखेरि के हुन्छ, गाग्रीहरूलाई अथवा जर्किनहरूलाई लाइनबद्ध रूपमा राखिएको हुन्छ। जबसम्म पालो आउँदैन तबसम्म अरूले बिचमा गएर भर्दैन। हो, यसरी नै हामीले यस्ता समाजमा रहेका ती केही पालनाहरू, नियमहरू छन्, त्यस्तालाई हामीले पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै हैन, आफ्नो पालो पर्खेर हामी बसिरह्यौँ, आफ्नो पालोमा हाम्रो काम गऱ्यौँ भने के हुन्छ भन्दाखेरि सबैले आफ्नो काम शान्त र व्यवस्थित तरिकाले गर्न सक्छन् हैन, कसैलाई पनि बाधा अडचनहरू आउन सक्दैन। आफ्नो आमा बुवा र मान्यजनलाई देवता जस्तै मानेर श्रद्धा प्रकट गर्नु पर्यो, राम्रोसँग बोल्नु पर्यो, झर्किनु भएन। उनीहरूले लाए अराएका काम गरेर सेवा तथा सहयोग गरेर इच्छा पुरा गरिदिएर आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। हो, हामीलाई आफ्नो बुवा आमाले हैन हामीलाई हुर्काउनु भएको छ, यत्रो पढाउनु भएको छ हैन, हाम्रो पनि केही कर्तव्य छ नि त आमा बुवाहरूप्रति र यो राष्ट्रप्रति। ती कर्तव्यहरूको हामीले पालना गर्नुपर्छ, ती आमा बुवाहरूलाई हामीले रेखदेख गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै आफूले संरक्षण गर्नुपर्ने वस्तुहरूको सुरक्षा गरेर जिम्मेवारी पुरा गर्नुपर्छ हैन। तपाईँलाई कसैले केही कामहरू दिएको छ भने त्यस कामको हामीले जिम्मेवारी, त्यो कामको हामीले सुरक्षा गरेर हैन जिम्मेवारी तरिकाले हामीले पुरा गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। सधैँ सत्य र न्यायको पक्ष हामीले लिनुपर्छ। त्यस्तै सामाजिक कार्य गर्न अग्रसर हुनुपर्छ हैन, समाजको हित हुने कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै कामप्रति जिम्मेवार र लगनशील हुनुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी यस पाठका अभ्यासतिर जाउँ, हेरौँ के लेखेको छ, पढौँ है त। ल, यहाँ सुरुमा 1 नम्बरमा तपाईँलाई दिएको छ अभ्यासमा, आफ्नो मूल्याङ्कन आफै गर भनेको छ है त। ल हेरौँ, म बसमा यात्रा गर्दा अशक्त अपाङ्गता भएका व्यक्ति तथा महिलालाई भनेर तोकिएको सिटमा बस्न अनुरोध गर्दिनँ है त। कसैलाई पनि यस्ता हैन खाइलाग्दा मान्छेहरू, हिष्टपुष्ट भएका मान्छेहरूलाई अशक्त अपाङ्ग सिटहरूमा बस्न अनुरोध गर्नु हुँदैन है त। नबस भन्नु पर्यो यदि बसेको देख्नुभएको छ भने। यो महिला सिट हो, यो वृद्ध अथवा बुढाबुढी बस्ने सिट हो भनेर तपाईँले उनीहरूलाई सम्झाउनु पर्ने हुन्छ। म पुस्तकालय जाँदा साथीसँग कुराकानी गर्न मन पराउँदिनँ हैन। पुस्तकालयमा कुराकानी गर्नु भएन के, कुराकानी गर्नु छ आफ्नो साथीहरूसँग भन्दाखेरि के गर्नु पर्यो त, चौर छ, विद्यालयमा चौर हुन्छ, त्यो चौरमा गएर मजासँग कुरा गर्न सक्नुहुन्छ। त्यस्तै म पालो पर्खेर काम गर्छु, आफ्नो पालो पर्खेर काम गर्नु पर्यो। त्यस्तै म मिल्ने साथीले गरेको गल्ती विरोध गर्छु है त। आफ्नै मिल्ने साथीले गरेको केही गल्ती छ भने त्यसको विरोध गर्नुपर्छ। तैँले यहाँनिर गल्ती गरिस्, यस्तो गर्नुपर्ने थियो भनेर त तपाईँले सिकाउनु पर्ने हुन्छ है। त्यस्तै म कुनै पनि काम गर्दा गुण र दोषको के छ, म कुनै पनि काम गर्दा गुण र दोषको जिम्मेवारी लिन्छु भनेर लिनुपर्छ है त। हामीले केही काम गर्छौँ भने त्यस कामबाट आउने गुण पनि हामीले जिम्मेवारी लिनुपर्छ र त्यसको दोषको पनि जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ है त। त्यस्तै छ अर्को छोटकरीमा उत्तर लेख भनेको छ। अब तपाईँहरूले लेख्नुपर्ने हुन्छ। छिरिङले सहर घुम्न जाँदा के के कुरा सिकेछन् भनेको छ। उनले के गरे त, त्यहाँ गएर सहर गएर के गरे त, हाम्रो कर्तव्यहरू र हाम्रो दायित्वहरू के के हुन् भन्ने कुराहरू सिके भनेर तपाईँले लेख्न सक्नुहुन्छ। छिरिङले सहर घुम्न जाँदा दायित्वको बारेमा सिके अथवा दायित्वको कुरा सिकेछन् भनेर लेख्न सक्नुहुन्छ। ल नागरिक लेखौँ, नागरिक कर्तव्य र दायित्वको बारेमा सिकेछन् भनेर लेख्नु पर्यो है त। दायित्वको कुरा सिकेछन् भनेर लेख्नु होला।
त्यस्तै ख नम्बरमा छ विद्यालयको नैतिक दायित्वमा कुन कुन कुरा पर्छन् भनेको छ। विद्यालयको नैतिक दायित्वमा के के पर्छ? नियमित विद्यालय जानु पर्यो, कक्षा कार्य र गृह कार्यहरू समयमा गर्नु पर्यो, विद्यालयको कक्षा कोठा हैन, विद्यालय र कक्षा कोठालाई सफा राख्नु पर्यो हैन, अतिरिक्त क्रियाकलापहरूमा भाग लिनु पर्यो हैन, कक्षा कोठामा सक्रिय हुनु पर्यो भन्ने जस्ता कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। यहाँ माथि छ यो तालिकाबाट तपाईले लेख्न सक्नुहुन्छ है त, विद्यालयको कर्तव्य र दायित्वबाट है। त्यस्तै अर्को छ विद्यालयप्रति हाम्रो कस्तो नैतिक दायित्व रहेको हुन्छ भनेर लेखेको छ। विद्यालयप्रति हाम्रो कस्तो नैतिक दायित्व रहेको हुन्छ त भन्नुहोस् त। नियमित विद्यालय जानु पर्यो अनि यो त हाम्रो दायित्व भयो के, कस्तो हुनु पर्यो त? राम्रो हुनु पर्यो है त, राम्रो हुनुपर्छ। त्यस्तै घ नम्बरमा छ घर परिवारप्रति हाम्रो कस्तो नैतिक दायित्व छ भनेको छ। अब के के हुनु पर्यो त? कामहरू समयमा हैन बाँडेर गर्नुपर्ने हुन्छ, सानालाई माया गर्ने, ठुलोलाई आदर गर्ने हैन, त्यस्तै अतिथिलाई सत्कार गर्नु पर्यो, आमा बुवाले भनेको कुराहरूलाई मान्नु पर्यो, यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईले के काम गर्नु छ भने त्यसको निर्णय लिनको लागि सबैलाई सोध्नुपर्ने हुन्छ, यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। यहाँ त माथि पारिवारिक कर्तव्य र दायित्वमा तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै हामीले आफ्नो जिम्मेवारी कसरी पुरा गर्नुपर्छ भनेको छ। हामीले आफ्नो जिम्मेवारी कसरी पुरा गर्नु पर्यो त हैन, केही नियममा बाँधिएर हैन, ती हामीलाई त्यो कार्यहरू गर्नको लागि अथवा त्यो जिम्मेवारी पुरा गर्नको लागि के कस्ता कर्तव्य र दायित्वहरू चाहिन्छ त्यसको पालना गरेर हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर तपाईले लेख्नुहोला। फेरि पनि सुन्नुहोस् क नम्बरको, हामीले आफ्नो जिम्मेवारी सम्बन्धित कर्तव्य र दायित्वको पालना गरी पुरा गर्न पर्छ अथवा पुरा गर्न सक्छौँ भनेर तपाईले लेख्नुपर्ने हुन्छ, लेख्नुहोस्। त्यस्तै ठिक र बेठिक छुट्याउ भनेको छ। प्रश्न नम्बर 3 मा हेर्नुहोस् के लेखेको छ। म व्यक्तिगत भन्दा सामूहिक हित ठुलो ठान्छु भनेको छ। यो ठिक हो हैन, आफ्नो मात्र हित देखेर हुँदैन है त, समूहमा अथवा सामूहिक हित नै के हो त ठुलो हुन्छ है त। त्यस्तै अरूलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु राम्रो होइन भनेको छ, गलत हो। हामीलाई कसैलाई अप्ठ्यारो परेको छ भने हामीले के गर्नुपर्ने हुन्छ त सहयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मिठो र सत्य बोलेर मात्र व्यवहार चल्दैन भनेको छ। हो, मिठो र सत्य बोलेर मात्र व्यवहार चल्दैन भनेको छ। त्यसको साथसाथै हामीले के गर्नुपर्छ त मिठो र सत्यको साथसाथै हामीले के गर्नुपर्छ त हाम्रो कर्तव्य र दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। यो सही वाक्य हो हैन। मिठो बोलेर हैन, चाप्लुसी लाएर सत्य बोलेर मात्र कर्तव्य अथवा व्यवहार चल्दैन भन्ने कुरा ठिक छ है त। त्यस्तै साथीभाइहरूसँग मिलेर बस्नुपर्छ, यो पनि ठिक हो। पढाइको ज्ञानलाई व्यवहारमा उतार्न राम्रो हो। हामीले जे जे कुराहरू पढिरहेका छौँ, अहिले यत्रो कुराहरू हामीले पढ्यौँ, हाम्रो दायित्वको बारेमा पढ्यौँ, अधिकारको बारेमा पढ्यौँ, नैतिक भनेको के हो, नैतिक शिक्षा भनेको के हो हैन, के के कस्ता कस्ता नैतिकहरू रहेछन्, नैतिक शिक्षाहरू रहेछन्, ज्ञानहरू रहेछन्, यसको बारेमा हामीले धेरै कुराहरू थाहा भयो। तर यसलाई हामीले आफ्नो व्यवहारमा लगायौँ भने मात्र के हो त राम्रो हो। पढेर मात्र राम्रो हुँदैन, आफ्नो व्यवहारलाई के गर्नुपर्छ त मिलाउनु पर्छ, अनि मात्र हामी सच्चा असल नागरिक हुन सक्छौँ। त्यस्तै छ छोटकरीमा भन भनेको छ, तिमीले घर र विद्यालय बाहेक अन्य स्थानबाट सिकेका नैतिक दायित्वहरू के के हुन् भनेको छ। अब हामीले लेख्न सक्छौँ हैन, व्यक्तिगत हैन हितमा भन्दा पनि हामीले सामूहिक हितमा जोड दिनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ हैन, केही कार्यहरू दिएको छ भने समयमा गर्नुपर्छ भनेर यसरी तपाईले माथिको पारिवारिक, सामाजिक र विद्यालयप्रतिको कर्तव्य र दायित्वको त्यो तालिकाबाट मिलाएर लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा सोधेको छ, तिमीले सिकेका नैतिक दायित्वसँग सम्बद्ध कुरा साथीलाई कसरी सिकाउने गरेका छौ भनेको छ। अब तपाईँले के के नैतिक दायित्वहरू सिक्नुभएको छ हैन, त्यो सिकेका कुरालाई तपाईँले साथीलाई कसरी सिकाउन सक्नुहुन्छ त, त्यो तपाईँले आफ्नो शैलीमा लेख्नुपर्ने हुन्छ, लेख्नुहोला। त्यस्तै ग नम्बरमा छ, तिमीले आफ्नो व्यवहारमा उतारेका नैतिक दायित्वहरू के के हुन् भनेको छ। अब तपाईँले के के गर्नुहुन्छ, सानालाई माया गर्नुहुन्छ, एउटा ठुलाको मर्यादा गर्नुहुन्छ, त्यस्तै आफ्नो घरमा आएका पाहुनाहरूलाई अथवा अतिथिको सत्कार गर्नुहुन्छ हैन। त्यस्तै तपाईँले के गर्नुहुन्छ, एकअर्कालाई सहयोग गर्नुहुन्छ, त्यो लेख्नु पर्यो। त्यस्तै तपाईँलाई केही कर्तव्यहरू दिएको छ अथवा केही कार्यहरू दिएको छ भने त्यो कार्यलाई हामीले समयमा गर्न सक्नुपर्छ। यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुहोस्। सजिलो छ है, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले बुझेका कुराहरू आफ्नो भाषा शैलीमा लेख्नुहोला है त। त्यो ए मैले त अब सरले यस्तो लेखाइदिनु भएको छ, मैले यही नै पढ्नुपर्छ भन्ने कुरा छैन है त। मभन्दा पनि राम्रो राम्रो उत्तरहरू तपाईँले दिन सक्नुहुन्छ, यसमा चाहिँ म विश्वास गर्छु है त, म ढुक्क छु। ल, त्यस्तै गरी अर्को छ यहाँ तपाईँलाई यी काम गर भनेर प्रश्न नम्बर 5 मा तपाईँलाई सोधिएको रहेछ। के भनेको छ त, नैतिक दायित्व पुरा गर्न विद्यार्थीले आपसमा के कस्ता व्यवहार गर्नुपर्छ, कक्षामा 3-4 जना साथीसँग बसी छलफल गर र त्यसको सूची बनाई कक्षामा प्रस्तुत गर भनेको छ हैन। अब नैतिक दायित्व पुरा गर्नको लागि विद्यार्थीले आपसमा के कस्ता व्यवहारहरू गर्नुपर्छ भन्दाखेरि के गर्नु पर्यो त, आफूले जानेका कुराहरू हैन, आफूले सिकेका कुराहरू साथीहरूलाई बुझाउनु पर्यो, भन्नु पर्यो हैन, कक्षा कार्यहरू गृह कार्यहरू सिकाउनु पर्यो, एकअर्कालाई सहयोगहरू गर्नु पर्यो हैन, त्यस्तै सबैप्रति सद्भावहरू राख्नु पर्यो हैन, त्यस्तै कार्यक्रमहरूमा हैन हामीहरू सहभागिता हुनुपर्छ भन्ने जस्ता कुराहरूको तपाईँले छलफल गरेर आफ्ना साथीहरूसँग छलफल गरेर के गर्न सक्नुहुन्छ त, एउटा सूची बनाएर आफ्नो कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ अथवा आफ्नो कक्षाको भित्तामा टाँस्न सक्नुहुनेछ। तपाईँहरूले गर्नुपर्ने हुन्छ है, यी कामहरू तपाईँले गर्नुपर्छ है त। त्यस्तै ख नम्बरमा छ, छिरिङले जस्तै तिमीले देखेका, भोगेका र सुनेका आधारमा यात्रा निबन्ध तयार पारी अभिभावकलाई सुनाऊ भनेको छ। तपाईँहरू पनि कतै घुम्न जानुभएको छ, घुम्दाखेरि तपाईँले धेरै कुराहरू सिक्नुभएको छ है, सिक्नुभएको छ, याद गर्नुहोस्, तपाईँले पक्कै पनि सिक्नुभएको छ। हो, के के कुराहरू सिक्नुभयो, कहाँ कहाँ घुम्न जानुभयो हैन, त्यो घुमेका ठाउँहरूमा के के कुराहरू सिक्नुभयो, कसरी सिक्नुभयो हैन। यस्तै गरी हामी छिरिङले यात्राको बारेमा लेखे जसरी हामीले पनि लेख्नुपर्ने हुन्छ। कृपया सबैजनाले लेख्नुहोला। यो लेख्दाखेरि हाम्रो शब्दशैलीहरू सुध्रिन्छ हैन, लेख्ने तपाईँको अक्षरहरू सुध्रिन्छ, त्यस्तै तपाईँहरूले छिटो छिटो लेख्न सक्नुहुन्छ, त्यस्तै तपाईँको दिमागले पनि धेरै एक्टिभ तरिकाले काम गर्छ है त। त्यस्तै ग नम्बरमा छ, आफ्नो घर टोलमा के कस्ता नैतिक दायित्वका पालना गर्नुपर्छ, अभिभावकसँग छलफल गरी तिनको सूची तयार पार, तिमीले तयार पारेको सूची कक्षा कोठामा प्रस्तुत गर भनेको छ। अब घरमा के गर्नु पर्यो, कामहरू बाँडेर हैन, समयमा काम गर्नु पर्यो, मिलेर बस्नु पर्यो, अतिथिलाई सत्कार गर्नु पर्यो, ठुलालाई मर्यादा गर्नु पर्यो हैन, निर्णय गर्दा सबैलाई सोध्नु पर्यो, आमा बुवाले भनेको मान्नु पर्यो भन्ने कुराहरू तपाईँले माथिको पारिवारिक कर्तव्य र दायित्वको तालिकाबाट हेरेर लेख्न सक्नुहुनेछ, लेख्नुहोला। त्यस्तै टोल भनेको के हो त, समाज हो है त। सानो हामीले भन्दाखेरि टोल भन्छौँ, तर त्यो के हो, एउटा समाज हो। परिवार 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 परिवारहरू मिलेर बनेको एउटा समाज हो। समाजमा के गर्नुपर्छ त, समाजमा रहेका हैन अथवा हुने कार्यक्रमहरूमा हामी सहभागिता हुनुपर्यो, सक्रियता जनाउनु पर्ने हुन्छ, सबैलाई समान व्यवहारले हेर्नुपर्ने हुन्छ, मेलमिलाप गर्नुपर्ने हुन्छ, एकले अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। अथवा तपाईँले लेख्न आउँदैन भने आफ्नो आमा बुवालाई पनि सोध्न सक्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सिकाउनुहुनेछ। तर सोध्नु पर्यो है, फेरि मलाई आमा बुवासँग डर लाग्छ म त सोध्दिनँ भनेर त्यसरी नबस्नु होला, सोध्नु होला। सोधेपछि आमा बुवाले पक्कै पनि सिकाउनुहुन्छ है त, खुसी भएर सिकाउनुहुन्छ। त्यस्तै घ नम्बरमा छ, तलको घटना अध्ययन गर हैन। यहाँ तल एउटा घटना दिएको रहेछ, घटना यसलाई पढ्ने भनेको छ र यस घटनाबाट तिमीले के कस्ता नैतिक कर्तव्य र दायित्व सिक्यौ, छोटो टिपोट तयार पार भनेको छ। म यो पढ्छु र म तपाईँलाई सिकाउँछु, सबैजनाले सक्नुहुन्छ भने म सँगसँगै पढ्नुहोला। यहाँ लेखेको छ, मुना विद्यालय बन्द भएको बेला अवलोकन भ्रमणमा गएकी थिइन्। हेर्नुहोस्, एउटा मुना भन्ने एउटा सानी नानी रहेछिन्। विद्यालय बन्द भएको बेलामा अथवा विद्यालयले छुट्टी दिएको बेलामा उनी कहाँ गएकी रहेछिन् त, भ्रमणमा गएकी रहेछिन्। यात्राका क्रममा उनी बसमा थिइन्। उनको अगाडि सिटपट्टि बसेका एकजना यात्री ओर्लिन्छन्। ओर्लिने क्रममा उनको पैसा खस्छ। त्यो पैसा अर्को यात्रीले टिपेर खल्तीमा हालेको मुनाले देख्छिन्। टिप्ने यात्रीले पैसा दिन्छ होला भनेर मुना चुपचाप बस्छिन् रे हैन। अरूले यो दृश्य देखेका हुँदैनन्। पैसा खसाल्ने यात्री हतार हतार गर्दै आफ्नो सिटमा आउँछ। उसले पैसा हराएको कुरा गर्छ। सँगै बसेको यात्रीलाई सोध्छ, तर उसले देखेको र पाएको कुरा गरेनन्। उनीहरूबीच वाद विवाद हुन थाल्छ। बसभरि हल्ला हुन्छ। पैसा हराएको यात्रीले बसका सबै यात्रीलाई प्रहरी चौकीमा लगेर खानतलासी गर्ने कुरा गर्छन्। हेर्नुहोस् के भएछ त, एउटा मुना भन्ने बहिनी रहेछिन्। उनी भ्रमणमा जाँदाखेरि बसको यात्रा गर्दाखेरि एकजना यात्रु झर्नुहुने रहेछ। झर्दाखेरि उहाँको गोजीबाट केही पैसा खस्ने रहेछ र त्यही छेउमा बसेको अर्को यात्रुले त्यो पैसालाई आफ्नो गोजामा राख्नुहुने रहेछ र यो मुनाले मात्र देखेकी रहेछ। र एकछिन समयपछि हैन, एकछिन केही समयपछि त्यो यात्रु आफ्नो पैसा हरायो भन्दै खोज्न आउँदाखेरि के हुन्छ त, त्यो यात्रुले भेटेको छैन, सँगै बसेको यात्रुले भेटेको छैन, मैले देखेको छैन भन्दाखेरि त्यहाँ बाजाबाज हुन्छ, झगडाको सिर्जना हुन्छ हैन। र यसरी बसभरि हल्ला हुन्छ र त्यो पैसा हराउने व्यक्तिले के गर्छ त, म यहाँ भएका सबै यात्रीहरूलाई प्रहरी चौकीमा लगेर खानतलासी गर्ने कुरा गर्छ। त्यस्तै विवाद र होहल्ला हुन्छ, ठुलो विवाद हुन्छ, होहल्ला हुन्छ, सबै अब के भयो के भयो भनेर सोध्छन् हैन। अब तपाईँहरू थाहा नै छ होहल्ला हुँदाखेरि मान्छेहरू कसरी झुमिन्छन् भन्ने कुराहरू, त्यस्तै होहल्ला त्यहाँ हुन्छ। बसमा यात्रा गरिरहेका एकजना बुढा मानिसले पैसा जसले देखे पनि वा लगे पनि अप्ठ्यारो नमानी फिर्ता गर्न आग्रह गर्छन् हैन। त्यहाँ एकजना बुढा एउटा बुर्जुग मान्छे हुनुहुने रहेछ, उहाँले के भन्नुभएको रहेछ त, पैसा जसले लगे पनि कृपया हैन अप्ठ्यारो नमानिकन फिर्ता गर्न आग्रह गर्नुहुने रहेछ। प्रहरी चौकीमा पुगेर खानतलासी गर्दा सबैलाई समस्या हुने कुरा गर्छन् हैन। बुढा मानिसको कुरा सुनेर मुनाले पैसा लुकाउने मानिस चिनाउँछिन्। पैसा टिप्ने यात्रीले पहिले त मुनालाई हप्काउँछ, तर मुनाले सबै कुरा बताएपछि पैसा फिर्ता गर्छ। सबै यात्री खुसी हुन्छन् र मुनालाई धन्यवाद दिन्छन्। पैसा पाउने यात्रीले मुनालाई केही पैसा दिन खोज्छन्, तर मुनाले मैले त मेरो कर्तव्य मात्र पुरा गरेकी हुँ, किन पैसा लिनु भनेपछि सबैजनाले मुनालाई स्याबासी दिन्छन् भनेर यहाँ लेखेको छ। हामी पनि के गर्नु पर्यो त, कतै यात्रा गर्दाखेरि हैन अथवा कसैले गल्ती गरेको छ भने त्यो गल्तीलाई हामीले देखाउनु पर्छ है त। त्यो गल्तीलाई ढाकछेप गर्नु हुँदैन हैन। र कसैले केही गल्ती गरेको छ भने त्यो गल्तीको के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो हैन। मैले गल्ती गरेको छु भनेर भन्नुपर्छ। फेरि मैले गल्ती गरेको छु भन्दै गल्ती गर्दै हिँड्नु भएन है त। यो पनि कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। हो, कहिले कसो झुकेर गल्ती हुन सक्छ, त्यस्तो गल्तीमा हामीले क्षमाहरू माग्न सिक्नुपर्छ है त। यसरी हामीले यो कर्तव्य अथवा कर्तव्य भन्ने एउटा सानो लेख लेखिएको थियो मुनाको भ्रमणको बारेमा। यो हामीले पढिसकेका छौँ र यस पाठ 2 लाई हामीले अन्त्य गरिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, केही कुराहरू जान्नुभएको छैन भने तपाईँले कृपया हामीलाई यो नम्बर 98 4 95 95 8 95 मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ, अथवा यही नम्बरको तपाईँले व्हाट्सएप लेख्नुहोस्, व्हाट्सएप, भाइबर भयो हैन। त्यसै गरी टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त, मेसेज मार्फत पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सरसल्लाहहरू दिनुहोला। र मसँगै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र घरमा बस्नुहोस्, आमा बुवाले भनेका कुराहरू मान्नुहोस् र कर्तव्यको पालनाहरू गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।